कुरा लाग्न सक्ला, त्यसरी हामीहरू बाउमाइतीहरू किन एक्कासी यति धेरै एकैछिन आइपुग्नुभयो भन्ने लागेको हुनसक्छ, होइन? हामी चाहिँ किन उपस्थित भयौँ भने, हाम्रो खिम्दुङ वंशहरूको धरानमा मात्रै नभएर स्वदेश तथा विदेशमा एउटा राम्रो एकता, भाइचारा, आपसी सद्भाव छ। र यसलाई अझै कसरी राम्रो बनाएर लाने भन्ने कोसिसमा अझै पनि हामी छौँ। र हरेक क्षण, हरेक बखत हाम्रा मान्छेहरूलाई साह्रो गाह्रो अप्ठ्यारो भइपरि आएको बेला हामी सबै दाजुभाइहरू एकताबद्ध भएर आफ्नो तर्फबाट के कति चाहिँ नि अब सहयोग गर्न सकिन्छ, त्यो कुरामा हामी निरन्तर विगतदेखि अहिले र भोलि पनि हामी लागिरहनेछौँ। यसै क्रममा हजुरको भाइ, हाम्रो खोटेहाङ गाउँपालिका, वडा नम्बर 2, सुम्लिखा निवासी दुर्जधन खिम्दुङको सुपुत्र, मेरो काका, कतिको चाहिँ भतिजो होला, कतिको छोरा होला, कतिको भाइ होला, इन्धन खिम्दुङलाई चाहिँ अकस्मात हर्निया भन्ने एक प्रकारको बिमार भनौँ न त, होइन, त्यसले चाहिँ अकस्मात उहाँलाई चाहिँ आपतकालीन चाहिँ आइपर्यो त्यो बिमार। र सो बिमारलाई हाम्रो खोटाङबाट, खोटाङको सबै दाजुभाइहरू मिलेर परिवारसहित रातारात हामीले गाडीबाट चाहिँ नि झारेर धरानको चाहिँ नि विजयपुर हस्पिटलमा हामीले अकस्मात एडमिट गराइकन उहाँको सकुशल शल्यक्रिया गरेर उहाँको त्यो उपचार गऱ्यौँ। यसमा हामी सुरुमा सबै दाजुभाइलाई यो जानकारी पनि भएन। भइसकेपछि मात्रै मैले चाहिँ पछि थाहा पाएँ। र प्रायः सबै यहाँ हाम्रो मान्छेलाई कसैलाई पनि त्यो थाहा पनि भएन छ। पछि त्यो कुराहरू सबै थाहा पाइयो। र हाम्रो काका अहिले डिस्चार्ज भएर यहाँ रेस्ट गरिराख्नु भएको छ। राम्रो होस्, अनि स्वास्थ्य लाभको होस्। र अघि पनि मैले भनेँ, हाम्रा मान्छेहरूलाई भइपरि आएको बेला सबैलाई आर्थिक सहयोगहरू चाहिँ नि हामीले निरन्तर गर्दै आइरहेका छौँ। यसै क्रममा अब 100मा 100 त अब सम्भव हुँदैन। अब यहाँहरूको जे जति अब खर्च भएको छ, त्यसमा थोरै यहाँहरूलाई परेको चोट र घाउमा चाहिँ नि थोरै मलम लगाउनको लागि चाहिँ भनेर हामी यहाँ सुनसरी जिल्लाभरि जति पनि हामी दाजुभाइहरू उपस्थित भएका छौँ, बसोबास गर्छौँ, सबैको अलिअलि अलिअलि चाहिँ नि त्यहाँ सहभागिता अपनत्व छ त्यहाँ। र यो सङ्कलनको लागि हामी दुई चार दिन अब हाम्रो उत्तर बाजे, म काका, कृष्ण, नरेन काका अनि म पनि एक दिन हिँड्यौँ र अलिकति हामीले रकम सङ्कलन गरेका छौँ। र त्यो रकम चाहिँ यहाँहरूलाई चाहिँ नि हामीले हस्तान्तरण गरौँ भन्ने हिसाबले चाहिँ आज हामी उपस्थित भएका छौँ। र यो विषयमा बाजेले माथि हजुरहरूको बुवा बाजेसँग नै समन्वय गर्नुभएछ। अनि पैसा उता चाहिँ पठाइदिउँ कि के गर्ने भनेर चाहिँ कुरा राख्नु हुँदाखेरि माथिबाट बाजेले चाहिँ भन्नुभएछ, केटाकेटी त्यहीँ छन्, त्यति उनीहरूलाई नै यसो चाहिँ अब हात लगाइदिनु भन्ने खालको कुरो गर्नुभएछ बाजेले माथिबाट। त्यही भएर हामी यहाँ यसो दुई चारजना उपस्थित भएका छौँ। फुपूहरू है।
यसमा अलिकति म जोड्नु यसमा। अब यो हाम्रो जति अब यहाँहरूको खर्च भएको छ, होइन, 100मा 100 त सकिँदैन, होइन। केही अब चाहिँ अब सहभागिता जनाएर चाहिँ एउटा दाजुभाइ रगतको सम्बन्धले चाहिँ अब सहयोगको एउटा लक्ष्य मात्रै हामीले ल्याएको हो।
र अब खोटाङले पनि त्यो अभियान जिल्लाले पनि चलाउने भन्ने कुरो छ, हाम्रो समन्वय भएको छ। अब उता सङ्कलन भएको चाहिँ बाबालाई दिन्छ होला होइन। अब यता सङ्कलन भएको चाहिँ बाबासँग कुरा गरेँ मैले, के छ भनेर भने अब उतै ब्याङ्कमा हालिदिन्छ, नभए जिल्ला अध्यक्ष नरेन्द्रको नाममा हालिदिनु पर्ला, त्यहाँबाट चाहिँ उता हस्तान्तरण गर्छ भन्ने कुरा सोचेका थियौँ। अनि बाबासँग कुरा गरेँ। अनि यतैतिर त्यतै अब छोराछोरीहरूलाई दिनु न, अब के छ कसो छ उतातिर पनि अब भन्ने खाले कुराहरू गरेँ। अनि नयनलाई पनि अब कुरा गर्न लगाएँ, त्यहाँ काकाले त्यस्तो यस्तो कुरा गर्दै थियो, के छ एकपल्ट सोध सोध जो काकालाई भनेको, अनि उनले पनि सोधेछ। उतैतिर नै अब चाहिँ हस्तान्तरण गर्नु भन्ने खाले कुराहरू गर्नुभएछ। त्यस कारणले गर्दाखेरि अब त्यस्तो अब ठुलो रकम त होइन होइन, हामीले सानो एउटा रकम, एउटा सहभागिता, एउटा चाहिँ दाजुभाइ एउटा सम्बन्धको एउटा भावात्मक होइन साथ सहयोग, आपत विपदमा कसरी गरागर गर्ने भन्ने एउटा सोचले मात्रै हामी आएका छौँ होइन। र यो रकम चाहिँ कता चाहिँ निकाल्नुहोस् त, यो यसमा अलिकति म भूमिकामा ठ्याक्कै आशिष सरले कुरा उठाउनुभयो होइन। एकैचोटि हामी दुईवटा सहयोग उठाएर त्यस्तै 50-50 बनाएका छौँ हामीले। रूपा तिम्रो दिदीको सङ्खुवासभामा जुन आगलागी भएर ध्वस्त पनि त्यो सुनेको छौँ नि होइन। अब उहाँलाई पनि केही हामी अब माइतीहरूको पक्षबाट, ससुरालीहरूको पक्षबाट र हाम्रो एउटा नजिकको एउटा सम्बन्ध, कुटुम्बको चाहिँ अब सम्बन्धको नाताले त्यहाँ पनि एउटा हाम्रो खिमदुङ परिवार, हाम्रो एउटा संस्था सहभागिता जनाउन भनेर पनि हामीले त्यो एकमुष्टमा हामीले सङ्कलन गऱ्यौँ। एकमुष्टमा गरेर चाहिँ अब केही रकम यहाँ हाम्रो छोरोलाई र केही रकम चाहिँ उहाँले हस्तान्तरण गरेर सोचिरहेका छौँ। र कति छ नगेन यहाँ?
यहाँ छ 19,475 रुपियाँ।
ल यो नानीले नै यो बुझिदिनु है। ल ल ल।